आज म तपाईलाई बीएड फोर्थ इयरको यो मेजर इङ्ग्लिस सब्जेक्ट यो लिटरेचर फर ल्याङ्ग्वेज डेभलपमेन्ट भन्ने यो सब्जेक्टको 2076 मा सोधेको टियु क्वेसन सेट आज म तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ लिटरेचर फर ल्याङ्ग्वेज डेभलपमेन्ट यो इङ्ग्लिस एजुकेसन 446 भनेर यो चाहिँ 446 यो सब्जेक्ट कोड रहेको छ। यो पनि तपाईले चाहिँ याद गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ यहाँनिर चाहिँ यो 76 को क्वेसन यहाँ सेट रहेको छ र सुरुमा चाहिँ अब्जेक्टिभ क्वेसन यहाँनिर रहेको छ। तपाईले चाहिँ भिडियोलाई पज गर्दै यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसैगरी अब चाहिँ यहाँनिर चाहिँ यसको यो सब्जेक्टिभ क्वेसनहरू चाहिँ रहेको छ। क्वेसनहरू यहाँ रहेको छ। यो सुरुमा चाहिँ सर्ट क्वेसन रहेको छ ग्रुप बी भनेर। क्वेसन नम्बर 1 मा चाहिँ what is distinctive about the language of literature, explain with examples भनेर रहेको छ क्वेसन नम्बर 1 मा। 2 मा should the syllabus of English language teaching be equipped with the course of literature भनेर चाहिँ रहेको छ। अर्को क्वेसनमा अर्को दिएको छ write short notes on any two of the following: prosodic features, queer theories to literary criticism, the Elizabethan age in English literature भनेर रहेको छ। प्र्याक्टिस गर्दाखेरि तपाईँले चाहिँ यो अर्को क्वेसनहरूलाई पनि सबै प्र्याक्टिस गर्नुहोस्। त्यसै गरी 3 नम्बरमा यहाँनिर रहेको छ describe the behavior of the old man after he had exchanged his umbrella with a pound based on the story The Umbrella Man भनेर चाहिँ रहेको छ। 4 नम्बरमा select any two English poems from your textbook or out of it and explain how do they support as well as motivate us to develop the concept of environmental or ecological awareness. Question number 4 मा रहेको छ भने 5 नम्बरमा how can essay be used in language class, elucidate. अर्को क्वेसनमा यहाँनिर दिएको छ show what language items you can teach using text material on given below. Mention 3 classroom activities you can carry out using such piece of text भनेर चाहिँ यहाँ रहेको छ। यो तपाईले चाहिँ पढ्न सक्नुहुन्छ। 6 नम्बरमा यहाँनिर अर्को क्वेसन रहेको छ relating the reference and examples from the nature and aim of fiction, explain art is a virtue of the practical intellect, in art self must die भनेर चाहिँ रहेको छ 6 नम्बरमा। यो तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसै गरी 7 नम्बरमा what is a lullaby, What are its distinctive features of it? Discuss भनेर चाहिँ यो 7 नम्बरमा रहेको छ। 8 नम्बरमा what message does Arthur Miller want to convey through the drama Death of a Salesman? Elucidate भनेर यो 8 नम्बरमा रहेको छ भने त्यसै गरी अर्को क्वेसनमा रहेको छ narrate the plot of The Search Warrant by Patrick Modiano भनेर चाहिँ रहेको छ। यो चाहिँ सर्ट क्वेसनहरू चाहिँ रहेको छ, तपाईँले यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर लङ क्वेसनमा 9 नम्बरमा यहाँ रहेको छ who do you think is the most memorable character in the novel The Memory Keeper's Daughter? Give reasons भनेर 9 नम्बरमा रहेको छ भने अर्को क्वेसनमा दिएको छ यसमा what are the salient features of the Romantic Age in English literature? Discuss the major contributions of Wordsworth and Coleridge with reference to his period. 10 नम्बरमा क्वेसन रहेको छ what according to Gillen Leisure are the steps to be followed while planning a lesson for teaching a poem? Draw a list of steps to be followed while teaching the poem The Road Not Taken to grade 10 students as and present your plan clearly भनेर चाहिँ यो क्वेसन नम्बर 10 मा चाहिँ दिएको छ। तपाईले चाहिँ यो प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो चाहिँ 2076 मा सोधिएको क्वेसन सेट रहेको छ। यदि तपाईले यो क्वेसनहरू यो सेटलाई तपाईले प्र्याक्टिस गर्नुभएको छैन भने प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब्जेक्टिभ क्वेसनको चाहिँ मसँग एन्सर नभएको कारणले गर्दाखेरि मैले तपाईलाई चाहिँ एन्सर सेयर गर्न पाइनँ। तपाईले यो कोर्स बुकहरूबाट यसलाई खोजेर चाहिँ तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। र क्वेसनहरू तपाईले प्र्याक्टिस गर्दाखेरि पहिला सुरुमा याद गर्नुहोस् क्वेसनहरू, त्यसपछि तपाईले चाहिँ क्वेसनको एन्सरहरू तपाईले याद गर्नुहोस्, त्यसपछि तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। जसरी तपाईलाई सजिलो लाग्छ क्वेसनको एन्सर चाहिँ तपाईलाई चाहिँ थाहा हुनु पर्यो, त्यो तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको सेटहरूको पनि म तपाईलाई यसरी नै सेटहरू सेयर गर्ने नै छु, भिडियो सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।